यतिबेला धेरैको कौतूहलता भोलि चीनको सान्यामा हुने मिस वर्ल्ड 2018 तिर मोडिएको छ, जहाँ नेपाल सुन्दरी श्रृङ्खला खतिवडा एक दावेदारको रूपमा प्रतिस्पर्धामा छिन्। प्रतियोगिताको नतिजा भोलि सार्वजनिक हुनेछ, तर लाखौं नेपालीहरूले उनको सहभागितालाई राष्ट्र गौरवको रूपमा लिएका छन्। विशेष गरी सामाजिक सञ्जालमा धेरैले उनलाई जितको शुभकामनासँगै आत्मबल उच्च राख्न सुझाव दिएका छन्। ट्विटरमा सुशील राणा भट्टले लेखेका छन्, यसले केही फरक पार्दैन कि श्रृङ्खलाले उपाधि जितुन् वा नजितुन्, उनले लाखौं नेपालीहरूको मन जितिसकेकी छन् र नेपालीलाई विश्व सामु चिनाइसकेकी छन्। उनी अहिले मिस वर्ल्ड भइसकेकी छन् र पनि शुभकामना। सम्झना घिमिरेले भनिन्, अगाडि बढ श्रृङ्खला र उपाधि लिएर नेपाल आऊ। प्रतियोगिताको पूर्व सन्ध्यामा लाखौं नेपालीहरूले उनले पहिलो नेपालीको रूपमा विश्व सुन्दरीको ताज पहिरुन् भन्दै शुभकामना दिइरहेका छन्। उपाधिका लागि शुभकामना दिनेहरू उनलाई आत्मविश्वास उच्च राख्न सुझाव दिन्छन्। उनलाई शुभकामना मात्र होइन, प्रतिस्पर्धाको सामना गर्न कतिपयले सुझाव पनि उत्तिकै दिएका छन्। सुदीप घिमिरे भन्छन्, बलियो तर्क दिनुस् र त्यसलाई गतिलो उदाहरणसहित प्रमाणित गर्नुस्। जनता तपाईँको बहस सुन्न चाहन्छन्, तर लामो व्याख्या होइन। तर्कले तपाईँलाई मिस वर्ल्ड बन्न सघाउनेछ। श्रृङ्खलाको भावी यात्राको लागि समेत कतिपयको सुझाव छ। हंस जोशीले लेखेका छन्, जसरी अहिले तपाईँलाई जिताउन सारा जनता लागि परेका छन्, त्यसरी नै भोलिका दिनमा नेपाल र नेपालीसँगै रहेर काम गर्नु। सफलतापछि आफू मात्र बन्ने प्रवृत्तिको अन्त्य गर्नु। अग्रिम शुभकामना। श्रृङ्खलाको हौसला बढाउन उनका आमा र बुबा पनि चीन पुगिसकेका छन्। भोलि अन्तिम दिन रहेको छ। भारतीय विश्वसुन्दरी मानुषी छिल्लारले मुस्कुराउँदै श्रृङ्खलाको शिरमा चम्किलो ताज पहिर्याउन्। श्रृङ्खला खतिवडालाई 3 करोड नेपालीको तर्फबाट जितको हार्दिक मङ्गलमय शुभकामना।